जति नै दुःख गरे पनि भुन्टीले आफ्नो श्रीमानलाई बचाउनको लागि नै गरिरहेकी छिन्। आफूले हुलियासम्म परिवर्तन गरेर आफ्नो देवरलाई तर्साउन भने खोजिरहेकै थिइन्, तर देवरले भने सायद टेरपुछार लाउलान् जस्तो लागिरहेको छैन, किनकि भुन्टीसँग ठोकिएर भुइँमा ढलेका देवर टुवा परेर आफ्नो भाउजूलाई हेर्नुसी बाहेक अरू केही गर्न सकेकै छैनन्। भोलिसम्म पनि खुलेको छैन। आफ्नै दाइलाई फसाउन र जेल चलन गराउनको लागि गाउँ गुन्डाहरूसँग मिलेर छिमेकीहरूको कुरा सुनेर आज भीमले यतिसम्म गर्छन् भन्ने कसैले सोचेको सम्म पनि थिएन। कति निर्दयी र पापी रहेछन् भीम, आफ्नै दाजु भाउजूलाई सिद्ध्याएर आफू अगाडि बढ्न खोज्ने, तर उसले कुरा भने कहिले बुझेनन्। दाजुभाइ भित्रको फाटो बनाएर भूपेन्द्रलाई गाउँमा लखेट्ने र भीमले ल्याएको सारा सम्पत्ति त्यही छिमेकी र गुन्डाहरूले लुट्ने प्लान बनाइरहेका छन् र उसलाई पनि भोलि नाङ्गेझार बनाउँछन् भन्ने कुरा किन नबुझेको, कस्तो साह्रो अलच्छिनी रहेछन्। कमसेकम आफ्नै दाजु भाउजूको समस्यामाथि अरू समस्या थप्नुभन्दा आफ्नै दाजु भाउजूलाई सहयोग गरेको भए भीमको के जान्थ्यो। भूमिका भने सुध्रिसकेकी छिन्, तर उस सुध्रिनुमा धेरै कुराहरू छन्। भाउजू र दाजुको विपक्षमा बोलौँ भने आफ्नो बोयफ्रेन्ड सहरमै छ, त्यहाँबाट निकालिदिए भने गाउँ फर्किनुपर्छ र उनीहरूको विषयमा केही बोल्नु हुँदैन भन्ने सोच बनाइसकेकी छिन्। र उता आमाले पनि फोन गरेर भुन्टीलाई जसरी पनि फसाउनु, जेल चलान गराउनुसम्म भनेकी हुन्छन्, तर त्यो कुरा सारा मानिरहेकी भने हुँदिनन्, किनकि पहिला पनि तपाईँकै कारणले झन्डै ज्यान गएको थियो र अब म मर्न चाहदिनँ र उहाँहरूको नजरमा म नराम्रो हुन चाहदिनँ र तपाईँ जेसुकै भन्नुहोस् मलाई मतलब छैन भनेर फोन काटिदिन्छन्। र उता बा भने धेरै ठुलो तनावमा छन्, किनकि आफ्नै दाजुभाइ अर्थात् छोराभित्र त्यसरी तनावग्रस्त भइरहेको बेला कुन चाहिँ बा राम्ररी सुत्न सक्थे, बस्न सक्थे र धेरै ठुलो तनाव भने बाले पनि लिइरहेका छन्। आखिर भीमले आफ्नो दाइलाई पुलिस केस गरेरै छोडे। भुन्टीको नयाँ रूप देख्दासम्म पनि डराएनन् भीम। आखिर किन यतिसम्म गिरेर आफ्नो दाइको यो हालत बनाउन खोज्दैछन्? दाइको हालत हुनु भनेको उसको पनि हालत हुनु हो भन्ने कुरा किन बुझिरहेका छैनन्? दाजुलाई बिजनेसमा सहयोग गरेर दाइको बिजनेसलाई अघि बढाएको भए आज दाइले अर्को बिजनेस खोलेर भाइलाई दिने निर्णय पहिला नै गरिसकेका थिए। तर आज आएर भीमले यस्तो हरकत देखाएपछि भूपेन्द्रको पनि धेरै चित्त दुखेको छ र मन पनि दुखेको छ। आफ्नै भाइबाट यस्तोसम्म हुन्छ होला भन्ने सोचेकासम्म पनि थिएनन् र भुन्टीले भने बारम्बार दाजुभाइलाई मिलाउन खोजिरहेकै थिइन्। कहिले रोएर मिलाउन खोजिन् त कहिले धम्काएर मिलाउन खोजिन्, तर कहिले एक हुन मानेनन्। तर त्यतिसम्म गरेर एक अर्कालाई अर्थात् एक परिवार सदा खुसी बनाऊ भन्ने सोच बनाउने भुन्टीमाथि नै आरोप प्रत्यारोप भने लाग्न थालिरहेको छ। सासूले त अझ भुन्टीकै कारण यो सारा कुरा भएको हो भन्ने कुरा विश्वास गरिसकेकी छिन्। तर ती पापी सासूको त के कुरा गर्ने, ती सधैँ भुन्टीलाई नराम्रै सोच्ने मान्छे हुन् र भुन्टीको खिलाफमा सधैँ बोल्ने मान्छे हुन्। ती जतिको नालायक मान्छे त सायदै को नै पो छ होला र आफ्नै छोरीलाई त्यहाँ के हुन्छ सारा कुरा भुन्टीलाई नै आरोप लगाएर भुन्टीलाई जेल पठाउनु र भूपेन्द्रलाई होइनसम्म भन्न भ्याएकी थिइन्। तर भूमिकाले भने जिहान जाला उसको कुरा मानिनन्। पहिला पनि तपाईँकै कारण झन्नै मर्न बाध्य भएँ, तर अब म दाइ र भाउजूको नजरमा नराम्रो हुन चाहदिनँ र म जेसुकै गरून् म केही गर्दिनँ भनेर फोन काटिदिन्छन्। र यता भुन्टी भने नयाँ हुलियामा बाहिर निस्किएकी छिन् र उता भूपेन्द्र भने बन्द कोठामा बसिरहेका छन्। अब के हुन्छ होला त? के भुन्टी र भूपेन्द्र र भीम बीचको झगडा कसरी मिल्छ होला त? कहिले थाहा पाउँछन् हामी दाजुभाइ भित्र लडाइँ गराउनको लागि बाहिरका मान्छे लागि परिरहेका छन्, छिमेकी लागि परिरहेका छन्, आफन्त लागि परिरहेका छन् भन्ने कुरा अब हेर्दै जाउँ के हुन्छ। जस्तालाई तस्तै ढिँडोलाई निस्तै भने झैँ भयो। भुन्टीले आफ्नो श्रीमान बचाउनको लागि आफ्नो देवरको अगाडि हुलिया नै परिवर्तन गरेर आएपछि भीमको भने होस उड्यो। भुइँमा ढलिरहेका भीम भने आफ्नी भाउजू भुन्टीतर्फ हेरेको हेरै भए। आखिर किन यति धेरै परिवर्तन भन्ने कुरा उसले बुझ्नै सकेनन्। तर आफ्नो श्रीमानको लागि भुन्टी जे पनि गर्न तयार छिन्। त्यही भएर होला सायद भुन्टीले आफू त्यो अवस्थामा आएर उसलाई डराउन खोजिरहेकी छिन् र उता ससुराले पनि भुन्टीलाई धेरै साथ दिइरहेका छन्। अब जे हुन्छ मै गरेर देखाउँछु र तिम्रो श्रीमान अर्थात् भूपेन्द्र जेल जानु हुँदैन है भनेको उसलाई झलझली याद आइरहेको छ र यसले के गर्न खोजेको त्यो म पनि सम्झाउन खोजेको सकिनँ र तिमीले नै जे गर्नु गर्नु है बुहारी भनेर आदेश दिइसकेपछि भुन्टीले आफूलाई परिवर्तन गराउन बाध्य भएकी हुन् र आफ्नो श्रीमानलाई सम्म पनि तपाईँलाई जेल जान दिँदिनँ बुढा, म आफै जान्छु, तपाईँको ठाउँमा बरु तपाईँलाई म दुःख दिने मान्छेहरूलाई त्यत्तिकै छोड्दिनँ भनिरहेकी हुन्छिन्। जब आफू गलत बाटोमा हिँड्दैछु भन्ने भीमलाई लागेको हुन्छ, तर पनि भीमले भने आफू नै सही छु भन्ने भने पक्कै छ, किनकि दाईलाई अब जेल पठाएपछि म अंश पाउँदिनँ कि अर्थात् दाईको सम्पत्तिमा हक जमाउन पाउँदिनँ कि भन्ने भने लागिरहेको छ। तर पनि गुन्डाहरूको अर्थात् भीमलाई उचाल्नेहरूले अझ जसरी हुन्छ फसाउनमै खोजिरहेका छन्। जसरी हुन्छ भूपेन्द्रलाई फसाएर भूपेन्द्रको बिजनेसमा घाटा लगाएर उनीहरूको जिन्दगी बर्बाद बनाएर गाउँमा पुनः फर्काउने प्लान बनाउँदैछन् ती गुन्डाहरू। र हिजोसम्म पार्टनर बनेर काम गरेका ती व्यक्ति आज भूपेन्द्रको दुश्मन बनेर भूपेन्द्रलाई नै सिद्ध्याउन खोजिरहेका छन्। तर त्यही कुरा आफ्नै भाइ भीमलेसम्म पनि नबुझ्दैपछि भीम पनि उनीहरूकै पक्षमा लागेपछि र उनीहरूले सिकाएको बाटोमा हिँडेपछि अब भीम र भूपेन्द्र दुवैजनाको जिन्दगी भने बर्बाद हुने पक्कै छ, किनकि भीम सुध्रिन जरुरी छ र यता भूमिका भने सुध्रिसकेकी छिन्। जसोतसो आफ्नो गाउँ छोडेर आए पनि बोयफ्रेन्डसँग दिनभर बिताए पनि आफ्नी आमाले भनेका गलत कुराहरूलाई भने मान्न छोडिसकेकी छिन् र उसले पनि अब थाहा पाउन थालिन् कि गलत के हो र सत्य के हो, म सत्यको बाटो हिँड्नुपर्छ, म यहाँनिर गलतको बाटो हिँडेँ भने भोलि मलाई गाउँ पठाइदिन्छन्, गाउँ पठाइदिइसकेपछि मेरो बोयफ्रेन्डसँग भेट्ने सपना पनि चकनाचुर हुन्छ र मेरो पढाइ पनि बिग्रिन्छ भन्ने भने उसलाई लागिरहेको छ। र उता टोकले र पूर्णिमा भने आफ्नो बाको स्याहार सुसारमा लागिरहेका छन्। उनीहरू अब बालाई एउटा केटी खोजेर बिहे गराइदिने र आफूहरू त्यो घरबाट निस्केर अलग्गै गएर बस्ने प्लान भने बनाउँदैछन्। सल्लाह अनुसार बाले भने अब मैले बिहे गर्दिनँ, चिनेकै आफ्नै सालीले त योसम्म हरकत गरी भने अब म कुनै पनि मान्छेसँग बिहे गर्दिनँ भनेपछि पूर्णिमाले आफ्नो बालाई सम्झाइरहेकी हुन्छन्, होइन बा त्यसरी हुँदैन, जसरी भए पनि हामीले एकजना राम्रो र इमान्दार मान्छे खोजेर तपाईँको बिहे गराइदिन्छौँ र तपाईँले पहिला सुरुवातमा मेरी आमालाई पनि त चिन्नु भएको थिएन, तर मेरी आमाले तपाईँलाई कति माया गर्थिन् भन्ने कुरा तपाईँलाई राम्रोसँग थाहा छ र तपाईँले अहिलेसम्म पनि महसुस गर्न सक्नुहुन्छ भने तपाईँलाई यो बुढेसकालको सहारा हामी दिएरै छोड्छौँ, तपाईँ टेन्सन नगर्नुहोस् भनेपछि टोकलेले पनि हो बा, हामी तपाईँको लागि सदाबहार छँदैछौँ, तैपनि तपाईँलाई अप्ठ्यारो पर्दा सदाबहार हामी तपाईँकै साथमा नहुन सक्छौँ, त्यो बेलामा तपाईँलाई हरेक कुरा गर्ने र गराउने एकजना आमा भने हामी ल्याएर खोजिदिन्छौँ भनेपछि बुढा मान्छे पनि मानेका छन्। हो दर्शकवृन्द, यता भूपेन्द्रले भने अब जेल चलान हुने पक्का हुन आँटेको थियो, तर भुन्टीले आधी बाटोमै काम बिगार्दिन् र भूपेन्द्र पनि बन्धक कोठामा कैदी झैँ बसिरहेका छन्। आफू अफिसमा काम गरिरहेका थिए। भुन्टीले आत्तिँदै कल गरेर बोलाएपछि भूपेन्द्र तुरुन्त घरमा आइपुगे। तर घरमा आइपुग्दाखेरि भुन्टीले आफ्नो श्रीमानलाई समाएर आफ्नै कोठामा लगेर धेरै कुरा सम्झाइन् र भूपेन्द्रले पनि अब उल्टो भाइलाई नै केस हालिदिन्छु भन्ने प्लान बनाउँदै थिए। तर भुन्टीले भने दिइनन्, त्यसो गर्नु हुँदैन बुढा, हामी त अलिकति ठुला मान्छे हौँ, हामीले सम्झाउनुपर्छ, सम्झाउँदा नलागेपछि पनि केही उपाय त होला नि त त्यसको, तपाईँ चुप लागेर यहाँ बस्नुहोस्, यसको सारा तयारी र इन्तजाम भने म गर्छु भन्ने कुरा भुन्टीले दिलाउँछिन्। र भुन्टी त्यहाँबाट आफ्नो श्रीमानलाई एक्लै तपाईँ यहाँ ठन्डा दिमागले सोच्नुहोस् है भन्दै निस्केर बाहिरबाट ताला लगाइदिएर बाहिर निस्किन्छिन्। तर एक्कासी भुन्टी हुलिया परिवर्तन गरेर बाटोमा मोडल झैँ बनेर, हिरोनी झैँ बनेर, राम्री बनेर निस्किएकी हुन्छिन्।
त्यति नै बेला गुन्डाहरूसँग सल्लाह गरेर भीम पनि बाहिर आउँदै हुन्छन् पुलिस चौकी जानको लागि र भुन्टीसँग एक्कासी ठोकिएर भुइँमा ढल्छन् र फर्केर हेर्दा भुन्टीको सारा हुलिया नै परिवर्तन भएको देखेपछि होसै उड्छ र यो के भइरहेको छ, यो कस्तो हुलिया हो र यो कुन तरिकाको मान्छे हो, मेरो भाउजू नै त हो कि अनुहार मिल्ने मात्र मान्छे हो भनेर अनमल्ल परेका।